कुनै पनि आफ्नो व्यापार बिजनेस अथवा पर्सनल युजको लागि वाट्सएप बिजनेस अकाउन्ट बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबभन्दा पहिला आफ्नो प्ले स्टोरमा जानुहोला र यहाँनिर सर्च गर्नुपर्ने हुन्छ वाट्सएप बिजनेस भनेर। वाट्सएप बिजनेसलाई डाउनलोड गर्नुहोला। मैले अलरेडी डाउनलोड गरेको छु, यसलाई जस्ट ओपन गरेँ। त्यसपछि अग्री एन्ड कन्टिन्यूमा ट्याप गर्नुहोला अनि युज डिफ्रेन्ट नम्बर भनेर यहाँ ट्याप गर्नुहोला। अनि कुन नम्बरबाट वाट्सएप बनाउन चाहनुहुन्छ त्यो नम्बर यहाँ लेख्न पर्ने हुन्छ। त्यसपछि नेक्स्टमा ट्याप गर्नुहोला। अनि नम्बर करेक्ट छ कि नै चेक गरी यसमा ट्याप गर्नुहोला। यसमा त्यसपछि अगेन कन्टिन्यूमा ट्याप गर्नुहोला। कन्टिन्यूमा ट्याप गर्नुपर्ने हुन्छ। अनि अलाउमा क्लिक गर्नुहोला। Just tap on allow, again allow. त्यसपछि वाट्सएपले एउटा यहाँ कोड पठाएको हुन्छ, अटोमेटिक फिल भई भेरिफाइङ हुन्छ, अटोमेटिक भेरिफाइङ हुन्छ। ओके, त्यसपछि अगेन कन्टिन्यूमा ट्याप गर्नुहोला। फेरि पनि कन्टिन्यूमा ट्याप गर्नुपर्ने हुन्छ यहाँ। त्यसपछि अलाउमा ट्याप गर्नुहोला। Just tap on allow. अनि देख्न सक्नुहुन्छ यहाँ बिजनेस नेम, आफ्नो पसलको नाम, कम्पनीको नाम यहाँ राख्न सक्नुहुन्छ अथवा पर्सनल युजको लागि हो भने आफ्नो नाम पनि राख्न सकिनेछ। त्यसपछि यहाँ क्याटेगोरी चुज गर्न सक्नुहुन्छ। क्याटेगोरी होटेल हो भने होटेल, सपिङ एन्ड रिटेल गरेँ मैले। अनि नेक्स्ट गर्नुहोला। Just tap on next. त्यसपछि यहाँ not now गर्न सक्नुहुन्छ। Not now गरेँ मैले। Welcome to business WhatsApp भनेर आइसक्यो, अलरेडी बनिसकेको छ वाट्सएप। त्यसपछि यहाँ तिनवटा माथि धर्कामा ट्याप गरी सेटिङमा जानुहोला। अनि यहाँ नेक्स्ट स्टोर भनेर आयो, यहाँ आफ्नो नाममा ट्याप गर्नुहोला। त्यसपछि गट इटमा ट्याप गर्नुहोला। Just tap on got it. त्यसपछि यहाँ पेन्सिलको आइकनमा क्लिक गरी यहाँ आफ्नो प्रोफाइल पिक्चर राख्न सक्नुहुन्छ। ग्यालरी कन्टिन्यूमा क्लिक गर्नुहोला। अलाउ। अनि यहाँ ग्यालरीबाट आफ्नो प्रोफाइल पिक्चर राख्नुहोला। यसरी एडजस्ट गरी डनमा क्लिक गर्नुहोला। अनि यसरी आफ्नो प्रोफाइल रेडी हुनेछ। यसरी सजिलै आफ्नो बिजनेस वाट्सएप रेडी गर्न सकिनेछ। धन्यवाद, thank you.